तर मैले फिडब्याक लिँदाखेरि अघि मैले जो जुरी मेम्बरको पनि कुरा सुने, सिनियरभन्दा जुनियर अझ राम्रो थियो है भन्ने खालको फिडब्याकहरू पनि सुने।
जुन सोचदेखि आज यहाँसम्म पुग्दाखेरिको जुन डेभलपमेन्ट देखेको छु, धेरै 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 मिहिनेत परेको छ यसमा।
अरू कुरामा बिस्तारै कम्पिट गरौँला, तर कल्चरको कुरामा, आर्टको कुरामा, क्रिएटिभ सेक्टरको कुरामा we're already good at it. So योभन्दा अगाडि पनि यो क्रिएटिभ सेक्टरलाई सधै माया गरिरहेको थिएँ भनेपछि अहिले माया नगर्ने त झन् हुँदै हुँदैन। So I'm always with you.
म त निशब्द, एकदम वर्डै छैन कि मलाई कसरी एक्सप्लेन गरौँ। त्यो खालको पावरफुल पर्फर्मेन्स, त्यो खालको चाहिँ क्रिएटिभ, एनर्जेटिक जुन किसिमको पर्फर्मेन्स आज हेर्न पायौँ।
सबै कुरा सुरु हुने भनेको एउटा पाइलाबाट नै हो। A thousand miles start with a single step भनिन्छ नि।
आफ्नो लेखाजोखा अनुसारले भोग्नै पर्छ। विघ्न बाधा आयो भन्दैमा आफू डराएर लुकेर र भागेर त हुँदैन। त कर्म गर, आशीर्वाद हामी तेरो शिरमा हात राखिदिन्छौँ, कमलको फुलहरू पनि खिल्छ। त्यतिखेर तेरो हेर कति खुसियाली हुन्छ त। तँलाई समाएर अगाडि बढाइदिन्छौँ। जतिसुकै सङ्कटहरू आइपरे नि हामी तँलाई सङ्कटबाट बचाउँछौँ।
It's so good to see you all. र सँगसँगै हलमा आइराख्दाखेरि पनि यो भाइब्स हुन्छ कि हरेक ठाउँको, र यो ठाउँको भाइब्स नै एकदमै रमाइलो लागिरहेको थियो। It's all because of you. यहाँहरू सबैजनालाई thank you पनि भन्न चाहन्छु र साथसाथै धेरै धेरै बधाई पनि दिन चाहन्छु। फर्स्ट डेमा मिटिङ गर्दादेखि आजसम्म आउँदाखेरि हुन त मैले सबै डान्सेसहरू हेर्न पाइनँ, तर मैले फिडब्याक लिँदाखेरि अघि मैले जो जुरी मेम्बरको पनि कुरा सुने, सिनियरभन्दा जुनियर अझ राम्रो थियो है भन्ने खालको फिडब्याकहरू पनि सुने। त्यो सुनिरहँदाखेरि र वर्ल्ड अफ डान्सको जसरी परिकल्पना गरियो, नेपाल, नेपालको नृत्य, नेपालको कला संस्कृति र नेपाल के हो भन्ने चिनारी नृत्यबाट देखाउन सकिन्छ, त्यसको लागि हामी हरदम प्रयासरत छौँ भनेर जसरी कमिटमेन्ट देखाउनु भएको छ त्यो एकदमै धेरै इन्सपायरिङ छ तपाईँ हामी सबैजनाको लागि। त्यसको लागि पनि वर्ल्ड अफ डान्सलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। सबै कुरा सुरु हुने भनेको एउटा पाइलाबाट नै हो। A thousand miles start with a single step भनिन्छ नि। And the journey has began. अब त सुरु भइसकेको छ र यो सुरु भएको यात्रा यति राम्ररी सुरु भएको छ र सँगसँगै ढिलो र चाँडो, it's just a matter of time. Sooner or later, I'm pretty sure we will shine in an international arena through our dance. All the best to all the dancers. Congratulations. Organizing team ले एकदम धेरै मेहनत गर्नु भएको छ। उहाँहरूलाई सजिलो छैन, धेरै गाह्रो हुँदा हुँदै पनि यति धेरै मेहनत गरिराख्नु भएको छ र उहाँहरूलाई जति पनि सपोर्ट गरिराख्नु भएको छ डान्सिङ कम्युनिटी, डान्सिङ फ्राटर्निटी र सँगसँगै एजुकेसन सेक्टरबाट र सँगसँगै व्यवसाय गरिरहनु भएकोहरू जतिजनाले पनि सपोर्ट गर्नुभएको छ उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज यो प्रोग्राममा आइरहँदाखेरि धेरै डान्सरहरूको पर्फर्मेन्स र सँगसँगै आशा लाग्दो कुराहरू सुनिरहँदाखेरि स्थानीय सरकार अथवा भनौँ लोकल गभर्मेन्टको तर्फबाट पनि जुनै पनि हिसाबमा हामी सपोर्ट गर्नको लागि सदैव तयार छौँ र हामी अरू कुरामा बिस्तारै कम्पिट गरौँला, तर कल्चरको कुरामा, आर्टको कुरामा, क्रिएटिभ सेक्टरको कुरामा we're already good at it and we are competitive and we can surely do it. र यसको लागि यहाँहरूको एनर्जी सदैव रहिरहोस्। सो योभन्दा अगाडि पनि यो क्रिएटिभ सेक्टरलाई सधै माया गरिरहेको थिएँ भनेपछि अहिले माया नगर्ने त झन् हुँदै हुँदैन। So I'm always with you. Keep on dancing, keep on expressing with your dance and let's create our identity with dance. All the best to entire team. Sooner or later यही पालि नै अझ वर्ल्ड अफ the डान्समा नेपालको राम्रो सहभागिता होस् भन्ने शुभकामना दिन्छु। धेरै धेरै धन्यवाद छ। Thank you.
के तपाई राम्रो सैलुनको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
कस्तो लाग्यो त यस सम्बन्धी अलि जानकारी दिनु।
डेफिनेटली यो वर्ल्ड अफ डान्स नेपाल, नेपालका सम्पूर्ण जो पनि डान्समा आफूलाई समर्पित गर्नुभएको छ, not only dancers, choreographers, जति पनि लामो समयदेखि चाहिँ नेपालमा आफ्नो ट्यालेन्ट, आफ्नो योगदान दिइराख्नु भएको छ डान्समा, उहाँहरूको लागि वर्ल्ड अफ डान्स एउटा चाहिँ नि स्वर्ण एउटा प्लेटफर्म होइन, इन्टरनेसनल प्लेटफर्म हो, जुन चाहिँ नि हरेक डान्सरको यो सपना हुन्छ कि म नेसनलदेखि लिएर इन्टरनेसनल लेभलमा आफ्नो पर्फर्मेन्स देखाउँ। त्यही सपना आज वर्ल्ड अफ डान्स नेपालले चाहिँ नि उहाँहरूको सबैको सपना चाहिँ साकार गर्न गइरहेको छ र आज धेरैभन्दा धेरै नेपाल अधिराज्यबाट नै चाहिँ नेपाली डान्सर्सहरू भनौँ न, सबै एज ग्रुपका डान्सर्सहरूले पार्टिसिपेट गर्नुभएको छ। नेपाल आर्ट कल्चर एउटा प्लेटफर्म मात्रै चाहिएको रहेछ, ट्यालेन्टको कमी त रहेन रहेछ नि त, होइन? सो त्यो हिसाबमा चाहिँ आज एउटा चाहिँ राम्रो वर्ल्ड अफ डान्सको एउटा चाहिँ थालनी भएको छ, जुन चाहिँ international franchise world of dance फ्रेन्चाइजमा चाहिँ नि काम गरौँ न, नेपाली डान्सर्सहरूलाई इन्टरनेसनल प्लेटफर्ममा पनि एक्सपिरियन्स गरौँ, रिप्रेजेन्ट गरौँ भन्ने उहाँको जुन सपना छ, जुन सोचदेखि आज यहाँसम्म पुग्दाखेरिको जुन डेभलपमेन्ट देखेको छु, धेरै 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 मिहिनेत परेको छ यसमा, होइन? रोशन भाइ, हाम्रो जेडी भाइ, उहाँले दिन रात नसुतिकन काम गरेको छ र as a event consultant Big Bell Entertainment Private Limited मैले event management company last like 15-20 इयर्सदेखि चलाइराखेको छु र उहाँलाई चाहिँ नि एउटा कन्सल्टेन्सीको हिसाबमा कसरी इभेन्टलाई चाहिँ प्लान गर्नुपर्छ भन्ने कुरा डे वानदेखि नै मैले कन्सल्टेन्सी दिइराखेको थिएँ र आज यहाँसम्म पुग्दाखेरि जुन किसिमको पर्फर्मेन्स देखेँ नि, लाइक वाउ, म त निशब्द, एकदम वर्डै छैन कि मलाई कसरी एक्सप्लेन गरौँ। त्यो खालको पावरफुल पर्फर्मेन्स, त्यो खालको चाहिँ क्रिएटिभ, एनर्जेटिक जुन किसिमको पर्फर्मेन्स आज हेर्नु पायौँ, त्यही खालको पर्फर्मेन्स चाहिँ अब इन्टरनेसनल प्लेटफर्ममा हाम्रो नेपाली डान्सर्सहरूले देखाउनु पायो भने चाहिँ नि नेपालको एउटा सान, एउटा चाहिँ गौरव गर्ने एउटा चाहिँ हाम्रो अर्को पहिचान बन्छ इन्टरनेसनल प्लेटफर्ममा वर्ल्ड अफ डान्स नेपालबाट वर्ल्ड अफ डान्स युएसमा रिप्रेजेन्ट गर्दै गर्दाखेरि। यसको लागि डेफिनेटली सबै इभेन्ट गर्दाखेरि धेरै कुराको खाँचो हुन्छ, जस्तै कि आज अलोफ होटलबाट चाहिँ नि हाम्रो जुन किसिमको हस्पिटालिटी दिनुभएको छ, त्यो पनि एकदमै ठुलो इम्पोर्टेन्ट कुरा हो, किन भेन्यू इम्पोर्टेन्ट हुन्छ। त्यसै टेक्निकल कुराहरू छ, त्यस्तै कि supporters, sponsors, as a organizer Mandala Entertainment, उहाँले चाहिँ यति राम्रो इभेन्ट अर्गनाइज गरिदिनु भएको छ, होइन? जजेसहरू आफैमा चाहिँ एकदम राम्रो किसिमको आफ्नो फिल्डमा एकदमै पहिचान बनाइसकेका जजेसहरू हुनुहुन्छ।
आफ्नो लेखाजोखा अनुसारले भोग्नै पर्छ। विघ्न बाधा आयो भन्दैमा आफू डराएर लुकेर र भागेर त हुँदैन। त कर्म गर, आशीर्वाद हामी तेरो शिरमा हात राखिदिन्छौँ, कमलको फुलहरू पनि खिल्छ। त्यतिखेर तेरो हेर कति खुसियाली हुन्छ त। तँलाई समाएर अगाडि बढाइदिन्छौँ। जतिसुकै सङ्कटहरू आइपरे नि हामी तँलाई सङ्कटबाट बचाउँछौँ।